हाम्रो भक्तिभाव, देशको माया, देशको प्रेम। देशको प्रेम नहुने, देशलाई माया नगर्ने मान्छे श्रमदाता बन्न सक्दैन। ऊ आफ्नो पेटको लागि मात्रै बाँचिरहन्छ, ऊ आफ्नो स्वार्थको लागि मात्रै बाँचिरहन्छ, होइन? स्वार्थको लागि झगडा गर्छ, लडाइँ गर्छ, है, अरूको विरोध गर्छ, अनेक परी गर्दै बसिरहेको छ, ऊ आफ्नो पेटको लागि गर्छ भने देशको लागि जो काम गर्छु भन्छ ऊ उदार भावको हुन्छ, होइन? ऊ शान्ति चाहन्छ, होइन? सक्रिय रहन सक्छ। र त्यसो हुँदाखेरि श्रमदानको अभियानमा चाहिँ हामीले स्वास्थ्य पनि लाभ गर्न सक्छौँ। घरमा बोर भएर बसिरहेको मान्छे, होइन, बोरिङ भएर बसिरहेको मान्छे, के गरौँ कसो गरौँ, रक्सी नखाइ नसक्ने, होइन, मान्छेहरूलाई पनि तपाईँको चाहिँ के अरे अहिले त्यस्ता खराब बानी भनौँ न बाट चाहिँ टाढा जानको लागि सहयोग मिलेको छ श्रमदान अभियानमा। यो चाहिँ हाम्रो सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, हामी श्रमदाता, श्रमदान गर्ने मान्छे यहाँहरू सबैजनालाई, जो जति श्रम संस्कृतिमा आबद्ध हुनुहुन्छ यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, श्रमप्रतिको सम्मान सधैँभरि बढिरहोस्। श्रम र श्रमदान, श्रम पेटका लागि गर्ने हामीले, होइन, र श्रमदान देशका लागि गर्ने। पेटका लागि त बाँचिराखेको हुन्छ जो पनि, तर देशका लागि बाँच्ने, देशका लागि श्रम गर्ने, श्रमदान गर्ने मान्छेलाई श्रमदाता भन्छ। यहाँहरू सबैजनालाई, श्रमदाता जो जति हुनुहुन्छ यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जो जति श्रमदानमा आउनुभएको छैन, श्रमदाता बन्नुभएको छैन, तपाईँहरूले पनि जति सक्दो चाँडो श्रमदाता बनिहाल्नुहोस्। यो श्रमदान भनेको के हो भन्ने बारेमा मैले बेला बेला थुप्रै कुराहरू गर्ने गरेको छु। श्रमदान भन्ने बित्तिकै चाहिँ देशको चिन्ता, देशको चिन्तन, देशको चासो, देशको सुर्ता, देशको पीर, होइन, समग्रमा भन्दाखेरि देशभक्ति, होइन, देशप्रतिको हाम्रो भक्तिभाव, देशको माया, देशको प्रेम। देशको प्रेम नहुने, देशलाई माया नगर्ने मान्छे श्रमदाता बन्न सक्दैन। ऊ आफ्नो पेटको लागि मात्रै बाँचिरहन्छ, ऊ आफ्नो स्वार्थको लागि मात्रै बाँचिरहन्छ, होइन, स्वार्थको लागि झगडा गर्छ, लडाइँ गर्छ, है, अरूको विरोध गर्छ, अनेक परी गर्दै बसिरहेको छ, ऊ आफ्नो पेटको लागि गर्छ भने देशको लागि जो काम गर्छु भन्छ ऊ उदार भावको हुन्छ, होइन, ऊ शान्ति चाहन्छ। हुन त अब साह्रै धेरै नै भइहाल्यो भने त आत्मरक्षामा अगाडि बढ्छ श्रमदाता पनि, तर सामान्य रूपमा, सामान्य तपाईँको चाहिँ समयमा सकारात्मक सोच विचारका साथ, होइन, कहीँ कतै ध्वंस नगरौँ, विनाश होइन विकास गरौँ, होइन, ध्वंस होइन निर्माण गरौँ भन्ने चिन्तनबाट उठेको मान्छे मात्रै श्रमदाता बन्न सक्छ। र श्रमदान भनेको समाज बनाउने, समाज निर्माण र समाजलाई कायम राख्ने प्रक्रिया पनि हो। अब हामी आफ्नो दोकानमा बस्छौँ, आफ्नो व्यवसाय गर्छौँ, अफिस जान्छौँ, आउँछौँ, सीमित मान्छेसँग हाम्रो भेटघाट भइरहेको हुन्छ भने श्रमदानमा हामीले भाग लिने बित्तिकै त्यहाँ असङ्ख्य मान्छेहरूसँग हाम्रो, होइन, अन्तर्क्रिया हुन्छ, चिनजान हुन्छ, बोलचाल हुन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई सोसल बिइङ्स बन्नका लागि सहयोग गर्छ। त्यसले गर्दाखेरि समाज जो चाहिँ मलामीमा मात्रै भेट्छ, प्राय मलामीमा पनि हिजोआज त भेट्दैन, भ्याउँदैन भन्ने हिसाबको जुन समाज छ, त्यसलाई चाहिँ अरूसँग पनि तपाईँको चाहिँ के अरे, होइन, चासो र चिन्ता राख्ने, अरूप्रति पनि तपाईँको चाहिँ के अरे, होइन, सम्मान भाव प्रकट गर्ने मान्छे बन्न सक्छौँ हामी श्रमदानमा जाँदा। र त्यसले गर्दा मैले भन्न खोजेको चाहिँ समाज बनाउने प्रक्रिया पनि हो श्रमदान। र अर्को कुरा चाहिँ स्वास्थ्यको कुरा आउँछ, होइन। स्वास्थ्य भन्ने बित्तिकै तपाईँको चाहिँ नि हाम्रो समग्रता भन्ने बुझ्नुपर्छ। समग्रताको तपाईँको चाहिँ नि असल अवस्था, सामान्य अवस्थालाई चाहिँ स्वास्थ्य भन्नुपर्छ।
त्यसले गर्दाखेरि शरीर मात्रै स्वास्थ्य होइन, के अरे स्वास्थ्य होइन, मन मात्रै स्वास्थ्य होइन, हाम्रो सोच विचार मात्रै स्वास्थ्य होइन, हाम्रो हरेक एक्टिभिटीलाई चाहिँ स्वास्थ्य भनिन्छ। र स्वास्थ्यको कुरा गर्दाखेरि पनि हामी चाहिँ नै अब शरीरदेखि लिएर मनदेखि लिएर हरेक कुरा चाहिँ श्रमदानको अभियानमा जाँदाखेरि हामी शुद्ध रहन सक्छौँ, होइन, सक्रिय रहन सक्छौँ। र त्यसो हुँदाखेरि श्रमदानको अभियानमा चाहिँ हामीले स्वास्थ्य पनि लाभ गर्न सक्छौँ। घरमा बोर भएर बसिरहेको मान्छे, होइन, ए बोरिङ भएर बसिरहेको मान्छे, के गरौँ कसो गरौँ, रक्सी नखाइ नसक्ने, होइन, मान्छेहरूलाई पनि तपाईँको चाहिँ के अरे अहिले त्यस्ता खराब बानी भनौँ न बाट चाहिँ टाढा जानको लागि सहयोग मिलेको छ श्रमदान अभियानमा। यो चाहिँ हाम्रो यहाँ श्रमदान जे जति चल्यो जति वर्षदेखि त्यहाँदेखि तपाईँको चाहिँ के अरे धेरै मान्छेहरूले त्यो अनुभव पनि भन्नुभएको छ, सेयर गर्नुभएको छ, सामाजिक सञ्जालतिर हामी छोड्न सक्छौँ, सुन्न सक्छौँ। त्यसो हुँदाखेरि यो हरेक हिसाबले देशका विकासमा टेवा पुर्याउने, समाज निर्माण गर्ने, हाम्रो स्वास्थ्यलाई चाहिँ होइन बेटर बनाउनेदेखि लिएर हरेक कुरा, देशप्रतिको माया भाव जगाउने हरेक कुराका लागि चाहिँ यो श्रमदान भन्ने अभियान चाहिँ अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण रहेको छ। र अहिले हामीले धेरै कामहरू गरिरहेका छौँ। सामूहिक रूपमा कृषि गर्नेदेखि लिएर होइन गरिब दुखीको घर बनाएर दिनेसम्मको बाटोघाटो पुल पुलेसादेखि लिएर यावत कुराहरू, होइन, पार्कहरूदेखि लिएर खानेपानीका तपाईँको छ भने ट्याङ्की बनाउनेदेखि लिएर पाइपलाइन यावत कुराहरू, वृक्षारोपण गर्नेदेखि लिएर सबै कुराहरू हामीले गरिरहेका छौँ। यो चिजहरू हामीले तपाईँको चाहिँ के अरे गर्न सकिरहेका छौँ। यहाँ सबैजनालाई मेरो अनुरोध छ, जहिले पनि हामी सकारात्मक सोच विचारका साथ बाँचौँ। यसले चाहिँ जीवनमा एउटा ठुलो परिवर्तन ल्याउनेछ। सोच्दाखेरि केही जस्तो नलाग्न सक्छ, एकछिन हेर्दाखेरि यो भन्ने लाग्न सक्छ, तर यस्तै सानसाना कामहरू, यस्तै सानसाना हाम्रा तपाईँको चाहिँ आनी बानीले ठुलो परिवर्तन ल्याउनेछ यो देशमा। र त्यही परिवर्तनले चाहिँ नि तपाईँको युगान्तकारी हामीले सोचे जस्तो परिवर्तन यो देशमा देखा पर्नेछ, यो विश्वास गर्छु। र आज चाहिँ 2083 सालको श्रावण महिनाको तपाईँको चाहिँ के अरे 18 गते, the time is 6:17 AM, बिहानको 6 बजेर 17 मिनट गइरहेको अवस्था छ। यतिखेर म चाहिँ यो ग्रिन टीमा बसिरहेको छु। र यो ग्रिन टीमा मैले यो सानो रोपेको थिएँ रुद्राक्षको बिरुवा, यत्रो ठुलो भइसक्यो। आफूले रोपेको बिरुवाको छारीमा बस्नुको मजा फाल्टो छ, होइन। र आज पनि हामी चाहिँ नै गुराँसहरू रोप्नका लागि जाँदैछौँ। राष्ट्रिय फुल गुराँस त भन्छौँ, तर छैन, अहिले देख्न छोडियो। त्यसले गर्दाखेरि वनस्पतिको संरक्षण, वनस्पति को स्याहार सम्भार गर्नु भनेकै वास्तवमा प्रकृतिको स्याहार सम्भार गर्नु पनि हो। जस्तै रुख, हामी चराहरू उडिरहेका कराइरहेका देख्छौँ, रुख छैन भने के कहाँ बस्छ है त्यो, घरको धुरी धुरीमा बसेर त हुँदैन। त्यसले गर्दाखेरि बोट बिरुवा हामीले असङ्ख्य बोट बिरुवाहरू लगाइरहेका छौँ प्रत्येक साल। म यहाँहरू सबैजनालाई इन्करेज गर्छु, बोट बिरुवा रोप्नुहोस्। फुल कसले टिप्छ, फल कसले टिपेर खान्छ भन्नेसँग चिन्ता नलिनु। फुल र फलका बिरुवाहरू लगाउनु होला है। कसले के हामीलाई विरोध गर्छ, कसले के खुट्टा तान्छ भन्ने कुरा छोडिदिनुहोस्, मलाई हेर्नुहोस् होइन। मलाई जति नेपालमा, यो संसारमै, नेपालमा मात्रै होइन संसारमै मलाई जति खुट्टा तान्ने, गाली गर्ने, आलोचना गर्ने कसलाई होला र? तर म सधैँभरि होइन प्रसन्न मुद्रामा होइन हाँसिराखेको, हँसाइराखेको, नाचिराखेको, नचाइराखेको यहाँहरूले मलाई देख्नुहुनेछ। किनभने आशाको ज्योति एउटा प्रकाशको होइन केन्द्रबिन्दु बन्न सक्नुपर्छ भन्ने मेरो मान्यता छ। कोही पनि निराश नहुनुहोस्, कोही पनि उदास नहुनुहोस्। तपाईँ हामी साना ठुला कोही पनि छैनौँ, सबै समान छौँ। एउटा मान्छे अर्को मान्छेसँग समान हुन्छ। We are equal, a man is always equal to another man भन्ने मेरो बेसिक नर्म्स हो। र त्यसरी नै म कसैलाई होच्याउँदिनँ पनि, होइन, कसैलाई खसाउँदिनँ पनि र कसैले मलाई नहोचाओस् नखसाओस् भन्ने भाव पनि म चाहिँ लिइराखेको हुन्छु। तर मलाई होच्याउँछन्, खसाउँछन्, त्यसलाई मैले फेरि त्यत्रो धेरै होइन इस्यु पनि म बनाउँदिनँ। That is nothing for me भन्ने पनि लाग्छ विरोधहरू चाहिँ। सबैजनाको शुभ दिनको कामना सहित यसलाई बिदा भएँ। नमस्कार छ। जय माटो, जय देश।